बिचरी भुन्टी आफूलाई त्यति धेरै ठूला ठूला समस्याहरू दिने श्रीमानलाई अझै पनि कति धेरै माया गर्छिन्, तर श्रीमानले भने आफ्नी यति सोझी र आफूलाई त्यति धेरै माया गर्ने श्रीमती घरमा हुँदाहुँदै पराई केटीहरूसँग मस्किँदै हिँडिरहेका हुन्छन्। धेरैचोटि भूपेन्द्रको त्यस्तो खालको बानीले भुन्टीको आज यो अवस्था भएको हो र भुन्टीले बारम्बार भूपेन्द्रलाई सम्झाइरहेकी हुन्थिन्, म पनि तपाईदेखि बाहेक अरू कसैलाई हेर्दिन र तपाईले पनि नहेर्नुहोस् है भनेर बारम्बार सम्झाउँथिन्। तर भूपेन्द्रले भने भुन्टीको आँखा छलेर केटीहरूसँग बोल्न भने छोडेका थिएनन्। तर आज गएर भूपेन्द्रलाई पनि यथार्थ थाहा हुन थाल्यो कि मैले गलत गरिरहेको छु भनेर, र आफ्नी श्रीमती त्यो अवस्थामा हुँदा पनि मलाई कति माया गर्छिन् भन्ने कुराको विश्वास हुन थालेको छ। र आमाले गरेको त्यो हरकतले गर्दा नै आज भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई बुझ्न पाएका हुन्, नत्र भूपेन्द्रको अझै कहिलेसम्म बानी व्यवहार सुध्रिने थिएन त्यो भने कसैलाई थाहा हुने थिएन। तर अहिले आएर भूपेन्द्रले धेरै कुरा बुझिसकेका छन् र भुन्टीलाई आफ्नो जिन्दगीमा ल्याएर मैले धेरै दुःख दिएँ, तर अब म कहिले पनि भुन्टीलाई दुःख दिँदिनँ भन्ने खालको सोच बनाएर भुन्टीलाई खोज्न हिँडिरहेका छन्। तर भुन्टी भने कहीँ फेला परेकी छैनन्। हुन त एकतिर भुन्टी छिन्, अर्कोतिर खोजेपछि कहाँ भेटिन्छ र आफ्नै घरमा भुन्टी भने बसिरहेकी छिन्। तर ससुरालीमा गएर सासू र आमा ससुरासँग निरन्तर भुन्टी यहीँ हुनुपर्छ भन्दै जिद्दी गरिरहेका थिए। तर भूपेन्द्रका आमा र बहिनी पनि सहरबाट फर्केर गाउँको घरमा पुगे। तर गाउँको घरमा पुग्दा भुन्टी ढोकामा उभिएको देखेपछि उनीहरूको सातो उडेको छ। अब भुन्टी र भुन्टीलाई ती नन्द र सासू मिलेर के के नगर्लान् भन्न सकिँदैन र भूपेन्द्रले चाँडोभन्दा चाँडो भुन्टीलाई भेटेको होस् र भुन्टी र भूपेन्द्रको मिलन चाँडै होस् र राम्रो जोडीको पुनः पनि हामीले एकदमै माया गरेको देख्न पाऊँ। धन्यवाद।